नमस्ते everyone, welcome to my vlog. आज हामी चाहिँ नेपाल र इन्डियाको फ्रेन्डसिप म्याच हेर्नलाई जाँदैछौँ। अनि त्यो म्याचको छुट्टै सानो भ्लगहरू चाहिँ म बनाउने छु। मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ है। तपाईँहरू हेर्दै गर्नुहोला, म तपाईँहरूलाई म्याचको केही झलकहरू आज देखाउनेछु। ल गाइज, होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। ल हामी एकछिनमा भेट्छौँ है त।
ल साथीहरू, तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ है। हामी चाहिँ आज नेपाल र इन्डियाको फ्रेन्डसिप म्याच हेर्नको लागि दशरथ रङ्गशालामा जाँदैछौँ। अहिले हामी चाहिँ यो तिखी देवलबाट हामी बाहिर निस्किसकेका छौँ साथीहरू। ल अब हामी भेट्छौँ है त तपाईँहरूलाई। आजको म्याचमा चाहिँ कसले जित्ला जस्तो लागिरहेको छ तपाईँहरूलाई होइन? सबैलाई मनमा उत्सुकता भइरहेको छ होला आज कसले जित्छ भनेर। हुन्छ साथीहरू, आज हामी चाहिँ हेर्न छौँ है त नेपाल र इन्डियाको म्याचलाई। अहिले हामी चाहिँ यो तिखी देवल नक्कीपुर नजिकबाट हामी चाहिँ अहिले दशरथ रङ्गशाला त्रिपुरेश्वरमा हामी जाँदैछौँ है। हामी चाहिँ अहिले पुल्चोक छौँ। साथीहरू सबैले यो देखिराखेकै ठाउँ होला, देख्न सक्नुहुन्छ। हामी अहिले पुल्चोक क्याम्पस यहाँ छ साइडमा। अब हामी चाहिँ कुपन्डोलनिर आइसकेका छौँ। यहाँदेखि तल लागेपछि चाहिँ अब कुपन्डोल स्टार्ट भइसकेको छ। ओ सेट, यहाँ पनि फेरि जाम। ल साथीहरू, अब हामी चाहिँ कुपन्डोल पस्न लागिसकेका छौँ। यसपछि चाहिँ अब थापाथली आउँछ। थापाथलीबाट चाहिँ हामी त्रिपुरेश्वर पुगिहाल्छौँ त्यहाँबाट।
गरिदिएको छ। यहाँ चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ, यहाँ भिडहरू कति छ। नेपालले सेभ गरेको छ, दामी सेभ गरिदियो, दामी सेभ गरिदियो है। इन्डियन होइन, रेड नेपाल। नेपालकोमा बल पुगिसकेको छ। ओ सेट आउट हानिदियो। साथीहरू हामी अहिले दशरथ रङ्गशालाबाट हेर्दैछौँ है, हेर्न सक्नुहुन्छ। चाहिँ अहिले अँध्यारो भइसकेको छ। यहाँ चाहिँ सेकेन्ड हाफको 8 मिनट गएको छ अहिले चाहिँ। ल यो चाहिँ अहिले हामी दशरथ रङ्गशालाको दृश्य हेरिरहेको छौँ है गाइज, हेर्न सक्नुहुन्छ। सेकेन्ड हाफको 10 मिनट गइसकेको छ। नेपालले चाहिँ 1-0ले अग्रता लिइसकेको छ। अहिले चाहिँ इन्डियाको खुट्टामा बल छ। दामी सेभ गरिदिएको छ नेपालले। मिस गरिसकेको छ। ओ नेपालले गोल खायो। एक एक गोल।
सेकेन्ड हाफको 15 मिनटमा चाहिँ नेपालले फेरि गोल खाएको छ। इन्डियाले फेरि गोल फर्काउन सफल भएको छ।
एक गोल हानेको पुरै। अहिले चाहिँ 22 मिनट भइसकेको छ सेकेन्ड हाफको।
छैन। 42 मिनट भइसकेको छ सेकेन्ड हाफको। नेपालको 4 मिनट थपिएको छ यहाँ। नेपालले गोल हान्न सक्ने सम्भावना छ है। प्रयास असफल भएको छ।
गाइज, अहिले हामी चाहिँ दशरथ रङ्गशालाबाट बाहिर निस्किसकेका छौँ। आजको चाहिँ कस्तो लाग्यो ल यता हेर्नुहोस् है। ल दाइ, आज कस्तो लाग्यो म्याच?
म्याच राम्रै लाग्यो मलाई चाहिँ। अब जे होस्, होप अर्को 20 गते चाहिँ अलि राम्रो गर्छ कि भन्ने आशा छ होइन। तर not bad, अहिले कोभिडको यस्तो टाइममा पनि राम्रै खेले केटाहरूले। यसको लागि चाहिँ राष्ट्रिय टिमलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
ल साथीहरू, ल हेर्नुहोस् है, आजको म्याच त्यही हो। हामी चाहिँ यहाँदेखि अब निस्किन्छौँ। Thank you guys for watching. हामीसँग हुनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। चाहिँ आर्मी पुलिसहरू सबै पुरै पोजिसनमा रेडी छ। हामी यहाँदेखि चाहिँ अब निस्किन्छौँ।
अब यहाँदेखि बाहिर चाहिँ निस्किसकेका छौँ है गाइज।
दशरथ रङ्गशालाबाट हुन्छ है, कस्तो भिड छ, ट्राफिक जाम। गेम सकिसकेको छ अहिले चाहिँ। त्यो पनि जामहरू हेर्नु त गेम सकिसकेपछि खत्रै छ नि आज त। धेरै मान्छेहरू निस्किँदै गर्नुभएको छ है यहाँबाट। तर गाइज, आज हामी अलिकति ढिलो आयौँ। फर्स्ट म्याच चाहिँ मिस भयो, त्यो पनि सेकेन्ड हाफमा भयो नि, रमाइलो भयो।
म त्यहाँ भित्र घरमा
देख्न सक्नुहुन्छ कस्तो भिड छ। गेम सकिसकेपछि मान्छेहरू घर जानको लागि है यहाँ भिड चाहिँ। हाम्रो बाइक चाहिँ माथि छ, जानै टाइम लाग्छ फेरि।